व्यवस्था। काठमाडौँ महानगरपालिका विभाग, वडा तथा अन्य कार्यालयबाट सेवा प्रवाह गर्दा सेवाग्राहीले बुझाउनु पर्ने कर, शुल्क, दस्तुर, जरिवानालाई सेवासँग अनिवार्य आबद्ध गर्नुपर्नेछ। सो सेवासँग सम्बन्धित कर, शुल्क, दस्तुर र जरिवाना असुल भए पश्चात मात्र सेवा प्रवाह हुनेछ। सेवासँग आबद्ध नगरी सेवा प्रवाह गरेमा सोसँग सम्बन्धित अधिकारी तथा पदाधिकारी यस कार्यालयको जिम्मेवार हुनेछ। तर आर्थिक अवस्था कमजोर भएका सिफारिस, निशुल्क स्वास्थ्य उपचार सिफारिस, अपाङ्गता तथा विपन्न सिफारिस, गुनासो तथा उजुरी घटना दर्ता सिफारिस, नागरिकता सिफारिसका हकमा यो व्यवस्था लागू हुने छैन। वडा कार्यालयहरूले कर तथा शुल्क सङ्कलन गर्दा करदाताबाट बढी रकम दाखिला हुन गएमा कैफियत जनाई बढीमा 3 दिनभित्र बढी हुन गएको रकम आगामी आर्थिक वर्षमा समायोजन गर्ने, तर करदाताले समायोजन गर्न नचाहेमा फिर्ता गर्नेछ। सोको जानकारी प्रमुख प्रशासकीय अधिकृत र राजस्व विभागलाई दिनुपर्नेछ। अन्य स्थानीय तहमा कानुन बमोजिम दर्ता र चालु आर्थिक वर्षसम्म नवीकरण भएका कम्पनी, फर्म, सङ्घ संस्थाले सार्वजनिक खरिद प्रक्रियामा सहभागी हुन काठमाडौँ महानगरपालिका पुनः व्यवसाय दर्ता गर्नुपर्ने छैन, तर सूची दर्ता भने गर्नुपर्नेछ। महानगरपालिकाबाट प्रवाह हुने सेवा प्राप्त गर्न तोकिएको बमोजिम शुल्क दस्तुर बुझाएकोमा काठमाडौँ महानगरपालिकाका कारणले सेवा प्राप्त नगरेको सेवाग्राहीले त्यस्तो रकम 30 दिनभित्र फिर्ता हुनेछ, तर निजले हिसाब मिलान गर्न चाहेमा बढीमा 5 आर्थिक वर्षभित्र हिसाब मिलान गरिनेछ। सो अवधिभित्र कुनै काम कारवाही नभएमा स्वतः महानगरपालिकाको आम्दानी हुनेछ। तर महानगरपालिका क्षेत्रभित्र भवन निर्माण गर्न नक्सा दरखास्त पेश गरी नक्सा पास बापत तोकिएको दस्तुर बुझाएकोमा काठमाडौँ महानगरपालिकाको कारणले नक्सा पास हुन नसकी सेवाग्राहीले सेवा प्राप्त नगरेको अवस्थामा दस्तुर बुझाएको मितिले एक वर्षभित्र दस्तुर फिर्ता माग गर्न आएमा 100% रकम महानगरपालिकाले फिर्ता गर्नुपर्नेछ। महानगरपालिका क्षेत्रभित्र भवन निर्माण इजाजत स्वीकृति प्राप्त गरी सेवाग्राहीले जुनसुकै कारणले भवन निर्माण नगरेमा दाखिला गरिएको त्यस्तो नक्सा इजाजत स्वीकृति दस्तुर वा यहाँसँग सम्बन्धित अन्य शुल्क वा दस्तुर फिर्ता हुने छैन। दर घटाउन वा बढाउन वा छुट दिन सक्ने। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि नगर कार्यपालिकाले आवश्यकता अनुसार सो ऐन र प्रचलित कानुन बमोजिम लगाइएको कर, दस्तुर, शुल्क, जरिवाना दर घटाउन, बढाउन वा त्यस्तो कर, दस्तुर, शुल्क, जरिवाना आंशिक वा पूर्ण रूपमा छुट दिन सक्नेछ। उपदफा 1 बमोजिम दिएको छुट सम्बन्ध सुविधाको कसैले दुरुपयोग गरेमा वा कुनै खास प्रयोजनको लागि छुट सुविधा प्राप्त गरी अन्य कार्यमा प्रयोग गरेमा त्यसरी छुट दिएको कर, दस्तुर, शुल्क, जरिवाना रकम असुल गरी सो रकम बराबरको जरिवाना असुल गरिनेछ। यस दफा बमोजिम करको दर घटाइएको, बढाइएको वा कुनै कर, दस्तुर, शुल्क आंशिक वा पूर्ण रूपमा छुट दिएको विवरण नगर कार्यपालिकामा पेश गर्नुपर्नेछ। करको दायरामा आउने करदातालाई जरिवाना तथा ब्याज मिना हुने। कुनै व्यक्ति वा संस्थाले विगतमा तिर्नुपर्ने सम्पत्ति, व्यवसाय, विज्ञापन र बहाल कर बक्यौता बाँकी भएको भए वा कर नबुझाएको भए त्यस्तो व्यक्ति वा संस्थाले करदाता नम्बर लिई आर्थिक वर्ष 2080 पौष मसान्तसम्म कर लाग्ने अवधि देखिएको कर बुझाएको सो बापत लाग्ने जरिवाना वा ब्याज मिना हुनेछ। उपदफा 1 मा तोकिएको अवधिभित्र कर नबुझाएमा, कर दाखिला नगरेमा सो अवधि व्यतीत भएपछि त्यस्तो जरिवाना मिना नगरी पुरै असुल गरिनेछ। कर तथा शुल्क सङ्कलन कार्यविधि। यस ऐनमा भएका व्यवस्था यसै बमोजिम र अन्यका हकमा यस ऐनसँग नबाजिने गरी कर तथा शुल्क सङ्कलन सम्बन्धमा काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाले तोके बमोजिम हुनेछ। किस्तामा कर बुझाउन सक्नेछ। आर्थिक वर्ष 2080-81 मा सम्पत्ति कर, घर बहाल कर र व्यवसाय कर बुझाउने करदाताले अधिकतम 6 किस्तामा दामासाही रूपमा कर बुझाउन सक्नेछ। उपदफा 1 बमोजिम बक्यौताको हकमा पौष मसान्तसम्म किस्तामा कर दाखिला गरे जरिवाना छुट हुनेछ। उपदफा 2 बमोजिम पौष मसान्तपछि बाँकी बक्यौता बुझाउनेको हकमा नियमअनुसारको जरिवाना असुल गरिनेछ। यसै ऐन बमोजिम भएको मानिने। यो ऐन जारी हुनु अघि भए गरेका व्यवसायहरूको यसै ऐन बमोजिम भए गरेको मानिनेछ। साबिक बमोजिम।